सरहरूले यस्तो कुरो त अलिकति यसो हेरिदिनु पर्ने हो, हेरिदिनु हुन्न। यता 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 एउटा हातमा पन्जा, एउटा हातमा पन्जा छैन त्यस महेशको त्यहाँ। के हो यस्तो, खै एउटा पन्जा? ओइ माथिबाट उछिटिरहेको त तेल त के हो, भोरी भएर। यहाँ खतरा बाइक छ इटली गाइस, बवाल बाइक छ यहाँ। ल म चाहिँ बाइक लगाउन जाँदैछु। अब अस्ति त्यो हिजो बाइक लडिहाल्यो हुर्की हान्दा, त्यही भएर त्यहाँ त्यो गेट लिभरका खाएन, गेट लिभर चाहिँ भित्रपट्टि दबायो क्या, राम्रो गेट चाहिँ नमिल भए। अनि त्यो गेट लिभर पनि बनाउँछ, अनि अरू त खासै केही भएन। अनि पछाडिको नम्बर प्लेट भाँच्या हो, नम्बर प्लेट अलिक पछि हाल्नु पर्ला। अहिले चाहिँ गेट लिभर र ब्रेक चाहिँ ठिक पारेर आउँछु म। फर्केर सर्लक्कै हुर्की हान्दाखेरि सर्लक्कै फर्किएर आउने, ठ्याक्क उकालोमा हान्ने भएको बढेर हान्ने चाहिँ सर्लक्कै फर्केर उकालोमा। यस्तो सर्दै आयो क्या पानी त्यहाँबाट, ल सर्दै आइरहेको क्या पानी, हेर आउनु सर र सर आयो, त्यहाँ आइपुगेछ झ्यासन पानी आइपुगेछ नि, सर र सर्दै सर्दै आयो पानी, बल्ल आइपुग्यो। ल बाइकै भयो, यो त धेरै नै तल छाडेछ के अरे त्यहाँ माथि छाड्थ्यो क्या, ठ्याक्कै इन्जिनमा छाड्थ्यो, के चाहिँ गर्ने बेला अनि त्यो तल छाडेको अहिले ठ्याक्कै भयो। अब मैले चाहिँ बाहिर तान्नु कि भनेको, उसले बाहिर तान्नु भन्दा नि अलिकति तल सारिदिउँ, बाहिर तान्दाखेरि भाँच्न पनि सक्छ भन्ने डर भयो। अनि त्यही भएर हल्का तलपट्टि सारिरहेको के अरे, अनि भयो। तल भन्दा हल्का डाउन गरेर मिल्छ क्या, त्यसलाई त्यही भएर हल्का डाउन गरेर ठ्याक्कै भयो। अब ओके भयो होला, ब्रेक पनि आयो, ओइल सकेर चाहिँ मास्टर सिलिन्डरको, त्यही भएर ब्रेक नलागिरहेको छ। अस्ति नि कहाँ एक दुई ठाउँ त सात्तै गएको नि, टर्निङ पनि छ, ओह्रालो पनि छ, माथितिरबाट बाइक आयो, तलतिरबाट ठुलो गाडी आएको छ, ब्रेक जेरो छ, अगाडि पछाडि कहीँ छैन, पुरै एक गियरमा झार्दै ढुवा पार्दै अनि सम्म बाटोमा गएर रोकेको खुट्टा पसारेर। ए पानी पनि कति पऱ्यो हौ। अब घर गएर आज खतरा वास हान्नु कि होइन, पानी परेर चाहिँ के वास हान्नु, तर पानी पऱ्यो भने अब खतरा वास हान्छु म घर गएर। अब यो गलीबाट यस्तै भित्र सिद्धिनु पऱ्यो। हात डर लाग्यो, जताततै हात काटेको, यो हात पनि पुरै काट्यो, यो हात पनि पुरै काट्यो। बाटो खोजिरहेको जस्तो छ, यताबाटै हालौँ है, हिलोमा के हालेको जान्दैन।
2 hours later.
सरहरूले यस्तो कुरो त अलिकति यसो हेरिदिनु पर्ने हो, हेरिदिनु हुन्न। यता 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 ए कहाँ जानुपर्ने म अब?
Bus park.
हजुर?
Bus park.
कहाँ रे?
भित्र बस पार्क।
बस पार्कभित्र जानु रे? के भने कहाँ जाने रे बस पार्कभित्र? म चाहिँ अब सर्भिसिङ गर्ने हिँडेको बाइक, यहाँ कता सर्भिस सेन्टर आउँछ र आज चाहिँ यसो सर्भिस गरेर आउनु पऱ्यो सोरुममा लगेर भनेर हिँडेको। सर्भिस सेन्टर यहीँ हो भने एक्ज्याक्ट थाहा छैन, त्यहाँ बल्कमा थियो क्या, सोरुममा नरहेको धेरै भएको थियो। यो पालि चाहिँ सोरुममै हालिदिउँ भनेर सोरुमतिर चलिदिएको। मेरो पहिलाको ड्युक अस्ति पनि त्यहीँ छ यार, को त्यहाँ मेरो ड्युक। फेरि अब एक राउन्ड हान्नुपर्छ टक्क। भान्जाले मामालाई हाल्दै हिँडिरहेको छ अगाडि, लगाएर जोत्यो भने भान्जाले मामाले समेत टेन्सन। तर यत्रो सालेर बाद देखिन्छ क्या। कति आउँछ यार बाइकमा पर्छ अब। जाम सर सर्भिसिङ गरौँ राम्ररी। खासै त्यस्तो समस्या त केही पनि छैन बाइकमा, त्यही अगाडि पछाडि स्टार्ट चाहिँ फेर्नुपर्छ, त्यति नै होला, अरू त खासै केही छैन। सर्भिसिङ अनि म।
बसेर दुई हात जोडेर पोजमा। यही बाटोमा फेरि यता लेफ्ट साइडमा पुगेछ त। हो क्या यहाँ त होइन त ठ्याक्कै रोडै देखिन्छ क्या। यो जमानामा आएको यसरी बाइक चाहिँ ल्याइबस्छ। पहिला त सोचेर आएको छैन। हो यही त हो नि, तर बन्द हुन्छ। हजुर सरे हे ए इमाडोलमा सरे हे। हजुर यो ठाउँ नै सारे हो अङ्कल, यो ठाउँ नै सारे हो। यहाँबाट सरेर यता आएछ। अब उहाँ इमाडोल पुगेछ। बाटो चाहिँ बवाल छ क्या यताको। यहाँ चाहिँ फेरि कता ठाउँमा माथि सुट लानुहुन्छ, फेरि चिप्टारिदिइहाल्छ यहाँ। हेराउनु पर्छ त। यही हो ग्वार्कोको माथि फर्स्ट टाइम हुन्छ ल यो बाटोमा। गाडीमा यस्तो देख्छ डर हाल्छ। फाइनल डेस्टिनेसन के हो भने बाटो आएर ल्याम्म उड्ने भयो नि फिलिङ। अब यतै गऱ्यो होला अगाडितिर। बाटो त लास्टमा पुगिरहेको छ त्यहाँ। यहीँ राख्ने कि त्यहाँ हाल्ने भित्र? यहीँ राखिदिउँ। हेट के गर्ने हो, घामै नलाग्दा नि यार। आर्यम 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 र इटलीका रहेछ यहाँ फेरि। ट्याक्क ग्वारको चोकमै रहेछ तिमीहरू। यहाँ खतरा बाइक छ इटली गाइस, बवाल बाइक छ यहाँ। ल भयो बाइक चाहिँ अब। ल ल दाइ ल गएको। 4400 धेरै त लागेन क्या, स्मुथ भयो बाइक त यार, मजाको भयो त। ट्याक्क 1000को पेट्रोल भरिहालेँ मैले। अब 1000को तेलले एक ट्याङ्की फुल भयो, माथि सनी आइपुग्यो। अब कति दिन्छ माइलेज हेरौँ। 150 ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। अब आइपुग्यो चौबारेको डाँडामा। बाइक सर्भिसिङ गरेर चाहिँ लिक्क पारेर आएको छु है। बाइक फ्यान्सी भएर आइरह। चौबारे यता छ है पछाडि, के फोकसै ल्याएन त। चौबारेको डाँडा पुरै मकैबारी छ है। बाख्रा नि, बाख्रा त ढुङ्गा रहेछ नि। पिल्यान पनि उता छ हौ। यो हो पिल्यान्डी। म यता छु, बाइक पछाडि छ है, बसिरह। ल केटा म चाहिँ जान लागेको घर अब।
The next day.
अघि त चलाएर होइन,
Got me looking stupid. The only way I'm coming back to you is if you're dreaming.
त्यो अघि चलेको छैन।
Lucid, prove it. If you made a promise, then keep it. Why you wanna lie and then get mad? I don't believe it. But really, I was doing just fine without you. Looking fine, sipping wine, dancing on club couches. Baby, why you wanna leave me like you don't need me? Like I don't like you and you still try to reach me. How you figure out how to call me from the TV? You running out of chances, and this time I mean it.
त्यसले यो गाडी खाने अर्को खाने मुखतिर जस्तो एक्टिभ नगर्ने होला जस्तो दुइटै। एउटा हातमा पन्जा, एउटा हातमा पन्जा छैन महेशको त्यहाँ। के हो यस्तो? खै एउटा पन्जा, एउटा हात चाहिँ कालो भयो, अर्को हात सेतो भयो क्या हो? अट्दैन क्या हो? अट्छ अट्छ, अटेन, अट्छ जस्तो लागेको थियो। भोलि कस्तो नअट्यो हो 1000को पेट्रोल पनि। हेभी भयो त बाइक अघिभन्दा। ल यो हेर्नु न,
98415।
ए फुल हालेको छु, अब कति माइलेज दिने रहेछ हेरौँ। ओए माथिबाट उछिटिरहेको त तेल त, के हो भोलि भएर तेलै छैन। आमा एक फुल त्यहाँ यहाँबाट उछिटिरहेको, पल थुन्नु पर्ने मैले अब यसरी हिँड्ने हो पल थुनेर। के गर्ने, बाइकमा तेल धेरै हालेपछि यस्तै हो। हेर हेर आँखा नर्किने यहाँको। अब हेरौँ कतिको माइलेज छ। सेट हान्दा चाहिँ जेरोमा।
पानी पऱ्यो केटा हो, पानी पऱ्यो। पानीमा हिँड्न त मजा छिटो छ, तर के गर्नु, तेल भइहाल्छ। पुरै मास्क टाइपको पाएको छ मेरो छोरी अर्को आएर यहीँ ल चिसोमा हिँड्दा हिँड्दै मजा चाहिँ मजा लाग्छ मलाई यसरी चिसोमा बाइक चलाउन। पानीले साथ दिँदैन र मात्रै हो, चिसो लागिहाल्छ। नत्र त मजा लाग्छ मलाई पानीमा हिँड्दा। दुध ल झ्याप अड्क्यो भने त्यही उकालोमा मऱ्यो। ट्याक्क एउटा दुध लगेर नयाँ चापे खाँदै बस्नु पऱ्यो। पेट्रोल हाल्नु पनि बिर्सेर आएको छु क्या नयाँ, भोलि पानीको सामान जानु पनि पेट्रोल हाल्नु भने टेन्सन हुन्छ। आउँछ भनेको बत्ताउँदै आउँछ नयाँ खानलाई निस्का। भोलि पानीको सामान जानुपर्छ न, उता माथि छ नि त, अहिले त जानै झ्याउला जस्तो पानीमा अब जाडो भएर अब एकछिन ल एकछिन एकछिन हान्छ क्या हो माया। खाली हुन्छ जाँदैन नयाँ जब बाइक आयो तब जान सक्छ अघि अघि।
ओ यो खोला त के हो अहिले त,
आज त ठुलो भएको त माथि आइपुग्नु लागेको छ त। ओ यहाँ झन् कत्रो देखिने हो तलपट्टि त। मेरो बाफ यार चस्मा ग्लोभ्स यसो माथि फर्काइदिनु पऱ्यो। आयो माया। मेरो छोरी अर्कै आइरह आया, चिसोले रुवा लाएर अर्कै भएको जस्तो, तै पनि पानीमा हिँडिरहेको छु म। ए यहाँ झन् खोला छ, खोला तलबाट जानुपर्ने हो कि यादै आएको पहिले। नेपालीहरूको बुद्धि भन्ने बित्तिकै कहाँ हुन्छ र, पछि आउँछ भन्थ्यो हो। कस्तो हुन्छ है पानीमा हिँड्दाखेरि, उठेर चलाउने हो। त्यसो गर्दा त पानी पर्छ भनेर चिप्ल्यो भने मऱ्यो। ल दुध लगाइदिनु पऱ्यो यार, लास्टै भयो, चिसो भयो, चिसो त। मलाई दुध दिनु एक प्याकेट मिल्क। ओइ गोरे अलि हालिदिन्छु ल घर गएर। खै कता क्युआर खै, म फोटो खिच्छु। पानी पानी भयो हातमा अहिले। ल म घर गएर हालिदिन्छु। कति हो?
50।
ल घर गएर हालिदिन्छु म। यसो बाहिरतिर घुमेर आएको, पानीले पऱ्यो लुछुकै फर्केर। ए गरे मान्छे त हेर्नु माल झम्टिने ए ए गर्छ गरौँ त टोकमा चाहिँ आउँदैन। ए यसको काम त दुध हाल्नेको हुनुभयो त मेरो। यो मा जहिले खोलिन्छ यार। चिसो लाएर यहाँ सोह्र जस्तो भयो। मिठो चाहिँ खाइन्छ नि अब तातो चिया। छ त्यहाँ माछा दिनुहोस्। अरू भए त नसुन्ने नि तेरो। चाबी छोडेर खानु होला यार, मम्मीलाई भन्नै बिर्सेछु। अस्ति चाबी हराइहाल्यो एउटा, बनाइ भन्थ्यो मम्मीले त, म भन्नु बिर्स्यो। ए चल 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 चल। ओके त्यसो भए डन ल।